वैदेशिक रोजगारमा जाने युवा साथीहरूको लागि हामीले विशेष गरी अभिमुखीकरण तालिम किन लिनुपर्छ, प्रस्थान गर्नुभन्दा अगाडि, विदेश जानुभन्दा अगाडि अभिमुखीकरण तालिम किन लिनुपर्छ भन्ने एउटा सेसनको आजको टपिक रहेको छ सेफ्टी। तपाईहरुले वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व लिनुपर्ने बिमा, त्यसपछि सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने पैसा र कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने पैसा, यो सबै तपाई आफ्नै लागि हो। यो तिनवटै टपिकमा तपाईहरुले जुन पैसा तिर्नुहुन्छ, यो पैसा तपाईले म्यानपावरलाई या कसैलाई तिर्ने होइन, आफ्नै लागि गर्ने इन्भेस्ट हो। सामाजिक सुरक्षा कोषमा तपाईले एकचोटि मात्रै पैसा जम्मा गरेर हुँदैन, प्रत्येक महिना तपाईले जम्मा गर्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोषमा तपाईले पैसा जम्मा गरेर जानुभयो भने त्यसले पाउने बेनिफिट, त्यसपछि वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व बिमा गरेर जाँदा त्यसको पनि सर्टेन टाइम हुन्छ। तपाईले 2.5 वर्षको बिमा गर्नुभएको छ अथवा त्योभन्दा बढी बिमा गर्नुभएको छ, त्यही अनुसारले तपाईले फेसिलिटी पाउन सक्नुहुन्छ। र वैदेशिक रोजगार बोर्डबाट लिने जुन कल्याणकारी कोष अन्तर्गतको वैदेशिक रोजगार बोर्डले लिने 1500 रुपियाँ हुन्छ। यदि तपाईले 5 वर्षको लागि श्रम स्वीकृति गर्दै हुनुहुन्छ भने 2500 रुपियाँ तिर्नुपर्ने हुन्छ र 2.5 वर्षको लागि अथवा 2 वर्षको करार अवधिको लागि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईले वैदेशिक रोजगार बोर्डलाई 1500 तिर्नुहुन्छ। र त्यो 1500 तिरिसकेपछि फाइदा के पाइन्छ त, त्यो आफ्नो लागि के हुन्छ त भन्ने कुराको सविस्तार विस्तृत विवरणका लागि हामीले ओरिएन्टेसन सेन्टर्सकै प्रशिक्षकसँग आज धेरै कुराहरू सिक्नेछौँ।
भोलि गएर भइपरि आएको खण्डमा कुनै पनि कामदारलाई उदाहरणको खण्डमा, उदाहरण दिनु परेको खण्डमा जस्तो बिमा कुनै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएको कामदारले बिमा गरेर जानुभएको छ भन्यौँ, मानौ बिमा गरेर वैदेशिक रोजगारमा जानुभएको अथवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएको कामदारको कसैको मृत्यु भएको खण्डमा, जस्तो मृत्यु भएको खण्डमा त्यो कामदारले बिमाबाट 14 लाख, कल्याणकारी कोषबाट 7 लाख र सामाजिक सुरक्षा कोषबाट 1 लाख प्राप्त गर्नुहुन्छ, जुन मृतकको परिवारले प्राप्त गर्ने, फेरि मृतक आफैले होइन, मृतकको परिवारले प्राप्त गर्ने। परिवार भनेको चाहिँ हकवाला भनिन्छ। हकवाला भनेको जो विदेशमा रहनुहुन्छ उहाँको श्रीमान, श्रीमान विदेशमा रहनुहुन्छ भने श्रीमती, श्रीमती विदेशमा रहनुहुन्छ भने श्रीमान, आमा बुवा र छोराछोरी हकवाला पर्नुहुन्छ। उहाँले पाउनुहुन्छ बिमाले 14 लाख, सामाजिक सुरक्षा कोषले 7 लाख र सामाजिक सुरक्षा कोषले 1 लाख र कल्याणकारी कोषले 7 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ है। र फेरि रह्यो यहाँ धेरै कुराहरू आउँछ, अब कागजपत्रहरूको पनि कुरा आउँछ। मृतकको शरीर नेपाल आइसके पछाडि सम्पूर्ण कागजपत्रहरू लिएर गएर ओडा पाइपर्छ भने ओडा, नत्र बोर्डमा पाइपर्छ भने बोर्डमा, र त्यो सम्पूर्ण कागजपत्र मृतकको शरीर नेपाल आइसके पछाडि त्यो कागजमा रहेका श्रम स्वीकृति लगायतका अन्य कागजहरू, डेड बडीसँगै आएका कागजपत्रहरू लगेर ओडाको कार्यालयमा लगेर बुझाउने, ओडाको एउटा सिफारिस सहितको कार्यालयमा लगेर बुझाउने, ओडा कार्यालयले त्यो कागजपत्र बोर्डको कार्यालयमा पठाउनुहुन्छ र त्यो बोर्डको कार्यालयले अब सम्पूर्ण हाम्रो त फेमिस वेबसाइटमा हाम्रो प्रोफाइलहरू अलरेडी भइरहेका हुन्छन्, हजुरलाई भनिरहेको छु मैले होइन। त्यो कागजपत्र बोर्डको कार्यालयमा पुगिसके पछाडि हाम्रो पासपोर्ट नम्बर र डिटेल हालेर हेरिसके पछाडि हजुर अब त्यहाँ रह्यो विदेशमा मृत्यु हुने सबै कामदारहरूले राहतका सेवा पाउँछ भन्ने हुँदैन, फेरि त्यहाँ पनि क्राइटेरिया छ। जस्तो श्रम स्वीकृति कति वर्षको हुन्छ भनेको छु मैले, 2 वर्षको हुन्छ भनेको छु हो। यदि कुनै कामदारको 2 वर्षभित्र, अब त्यसमा पनि क्राइटेरिया हुन्छ। अब के कागजपत्र आइसकेपछि के स्टडी गर्नुहुन्छ भने एक नम्बरमा त्यसको मूल्याङ्कन कसरी हुन्छ भने यदि त्यो कामदारको श्रम स्वीकृति अवधिभित्रमा मृत्यु भएको हो कि होइन भन्ने कुरा हुन्छ। जस्तो उदाहरण 2 वर्षको श्रम स्वीकृति लिएर विदेश गएको कामदारको 2 वर्ष मात्रै विदेशमा काम गर्नुहुन्छ भन्ने त हुँदैन, त्योभन्दा बेसी पनि गर्नु सक्नुहुन्छ नि त होइन। मानौ 2 वर्षको श्रम स्वीकृति लिएर जानुभएछ, 3 वर्ष बस्नुभयो, मानौ 4 वर्ष बस्नुभयो, 5 वर्ष बस्नुभयो। यदि त्यही भएर एउटा भनाइ के छ भने 2 वर्षभन्दा बेसी विदेशमा बितायौँ भने श्रम स्वीकृति विदेशबाट पनि लिन पाइन्छ, पुनः श्रम स्वीकृति लिएर बस्नु होला भन्छु म चाहिँ होइन। र यदि श्रम स्वीकृति छुट्टीमा आउनुभएको छ भने त नेपालबाटै श्रम स्वीकृति लिएर पुनः फर्किन पाइहाल्यो, त्यो त नियमै भएको कुरा भयो। र जस्तो मृत्यु भएको हकमा 2 वर्षको श्रम स्वीकृति लिएर विदेश जानुभएको कामदार 2 वर्ष प्लस 1 वर्ष थप गरिदिनु भएको हुन्छ, टोटल 3 वर्षको पिरियडमा भनेको मृत्यु भएको हकमा चाहिँ 1 वर्ष श्रम स्वीकृतिको अवधि थपिदिनु भएको होइन कि त्यो राहत पाउने समय अवधि थपिदिनु भएको हो, भनेको 3 वर्षको अवधिभित्रमा मृत्यु भएको हुन पर्यो। यदि मानौ कुनै एउटा कामदार 2 वर्षको छुट्टीमा 2 वर्षको श्रम स्वीकृति लिएर जानुभएछ भने मानौ उहाँ चाहिँ श्रम स्वीकृति नलिकन बस्नु भएछ 4 वर्षसम्म भने त्यो अवस्थामा उसको मृत्यु भएको खण्डमा चाहिँ यो राहतको सेवा पाइएन, किनभने श्रम स्वीकृतिको अवधि त सिद्धियो नि त होइन, पाइएन, यो अवस्थामा पाइएन। त्यही भएर श्रम स्वीकृतिको अवधि चाहिँ यथावत रूपमा हुन पर्यो नम्बर 1 मा चाहिँ है। नम्बर 2 मा अब जस्तो कम्पनी, एउटा कम्पनीमा काम गर्न भनेर श्रम स्वीकृति लिएर जानुभएछ, कम्पनी छोडेर भागेर अन्य अन्य कम्पनीमा गएर काम गर्नुभयो, त्यस्तो अवस्थामा त्यो कामदारको मृत्यु भयो भने पनि उहाँको हकवालाले यो राहतको सेवा पाउनु भएन। यदि कम्पनी परिवर्तन गर्न पाइन्छ तर कानुनी रूपमा मात्रै परिवर्तन गरेको हुन पर्यो, आफू खुसी परिवर्तन गरेर भागेर काम गर्नुभएको छ र त्यस्तो अवस्थामा त्यो कामदारको मृत्यु भएको छ भने यो राहतको रकम पाइएन नियममा। नम्बर 3 मा अब जस्तो यो कामदारको अब विदेशमा धेरैजनाको मृत्यु हुन्छ भन्ने सल्लाह पैसा पाएन अरे भन्ने यस्तो पनि कुरा सुनिन्छ हामीले होइन। तर कस्तो भने विदेशमा मृत्यु हुन्छ तर कसरी मृत्यु हुन्छ भन्ने कुरा रह्यो नि त फेरि। जस्तो नेचुरल डेथ हुनु पर्यो, प्राकृतिक रूपमा मृत्यु हुनु पर्यो। यदि प्राकृतिक रूपमा मृत्यु भएको छैन, अब जस्तो प्राकृतिक भन्नाले कस्तो हुन्छ, जस्तो हार्ट एट्याक भएर मृत्यु भयो, प्राकृतिक होइन हो नि होइन, नेचुरल डेथ भएन त त्यो त हार्ट एट्याक रूपमा मृत्यु भएको खण्डमा पाइयो, काम गर्दा गर्दैको अवस्थामा कामको प्रेसरले गर्दा मृत्यु भएको कारण हुयो, कुनै दुर्घटनाहरू भएको खण्डमा भनेको नेचुरल डेथमा पाइयो, जस्तो सुसाइड गरेको केसमा पाइएन। उदाहरण, म समुद्रमा पौडी खेल्न गएको थियो, पौडी खेल्न जाँदा डुबेर मृत्यु भएको खण्डमा पाइएन। जस्तो कुनै लाइफ गार्डको काम गर्छ, स्विमिङ पुलमा उसको ड्युटी छ भने हार्ट एट्याकबाट ढलेर लडेर स्विमिङ पुलमा परेर मृत्यु भएको हुन्छ त त्यो ड्युटी आवरको पिरियड हो, फेरि ड्युटीकै कामकै पिरियडमा त पाइयो, तर कामभन्दा बेगर र प्राकृतिक बाहेक अन्य मृत्यु भएको खण्डमा चाहिँ पाइएन, डेथ नेचुरल हुनुपर्छ भन्ने कुरा रह्यो है त। यो तिनवटा क्राइटेरियाभित्र परिसके पछाडि छ कि छैन भनेर उहाँहरूले रिसर्च गर्नुहुन्छ। बोर्डले यसको मूल्याङ्कन गरिसके पछाडि जसको मृतकको हकवाला हुनुहुन्छ, हकवाला जो मृतकको हकवाला हुनुहुन्छ उहाँको खाता नम्बरमा अघि भनेका रकमहरू जम्मा गरिदिनुहुन्छ र मृतकको शरीर विदेशबाट नेपाल लिएर आएर क्रिया खर्च समेतको जिम्मेवारी सबै कल्याणकारी कोषको हुन्छ। र यदि कामदार पऱ्यो, कामदारको मृतकको आफ्नै परिवारले त्यो रकमहरू खर्च गर्नुभएको खण्डमा, बाँकी रकमहरू खर्च गर्नु भएको खण्डमा यो रकम सम्पूर्ण पाइन्छ, तर खर्च चाहिँ सबै बोर्डले नै गर्नुभएको छ, उहाँबाट डेड बडी ल्याउने यहाँबाट उहाँसम्म लाने खर्चहरू चाहिँ बोर्डले नै गर्नुभएको छ नि, पाउने रकमबाट चाहिँ कटौती भएर आउँछ, तर हिसाबमा चाहिँ 14 लाख, 7 लाख र 1 लाख पाइन्छ मृतकको हकमा। यो कुरा चाहिँ बुझ्नुभयो? अलिअलि बुझ्नुभएको छ है? ओके। जस्तो यो चाहिँ विदेशमा गएको कामदारको मृत्यु भएको हकमा पाइयो होइन, श्रम स्वीकृतिको अवधि हुन पर्यो, आफ्नो कम्पनी छोडेर भागेर अर्को कम्पनीमा काम गरेको हुनु भएन र प्राकृतिक डेथ हुनु पर्यो, यो खण्डमा पाइयो होइन त। अनि हजुरले कसैले सुसाइड गरेछ, कसैले हत्या गरेको केसमा रकम पाइएन भन्नेहरू पनि सुनिन्छ होइन। 5 वर्षसम्म विदेशमा बितायो, श्रम स्वीकृति त लिनुभएको छैन, त्यस्तो अवस्थामा मृत्यु भयो ला पाइएन भन्ने सोच्यो होइन, त्यस्तो सोचिन्छ, त्यस्तो होइन, त्यसको पनि क्राइटेरिया हुन्छ एउटा, यसरी बुझ्नु होला है। बिमाको रकम चाहिँ यसरी प्राप्त हुन्छ, बिमा र कल्याणकारी सामाजिक सुरक्षा कोषको एउटा यो रह्यो है एउटा टपिक चाहिँ। अर्को के छ भन्दा जस्तो हामी विदेशमा छौँ है, हामी वैदेशिक रोजगारमा जाने कामदार, हामी विदेशमा छौँ भने नेपाल वैदेशिक रोजगार बोर्डको नियमअनुसार यदि हामी विदेशमा छौँ भने हामी कामदार हो नि त, वैदेशिक रोजगारमा काम गर्ने कामदार हो, त्यसको हकमा पनि है विदेशमा काम गर्ने जस्तो हाम्रो हकवालाको हकमा हाम्रो आमा बुवा श्रीमान श्रीमती छोरा छोरी मध्ये कुनै एकलाई 6वटा बृहत रोग लागेको खण्डमा क्यान्सर, मुटु रोग, मानसिक रोग, मृगौला रोग र पार्किन्सन भन्ने सुन्नुहुन्छ, थाहा पाउनु भएको छ? पार्किन्सन भन्ने मानस दिमागको नसा सुक्ने, मुटु रोग, मृगौला रोग, क्यान्सर, मानसिक रोग र पार्किन्सन, यो मध्येको एउटा रोग लागेको खण्डमा हामी त विदेशमा छौँ, मानौँ हामी विदेशमा छौँ भने हाम्रो परिवारको सदस्यमध्ये एकजनालाई यो रोग लागेको खण्डमा, यीमध्ये एउटा रोग, फेरि सबैलाई एउटै लागेको हुनु भएन, यो मध्ये एउटा रोग लागेको खण्डमा त्यो कामदारको परिवारले हकवालाले 50,000 सम्मको उपचार खर्च प्राप्त गर्नुहुन्छ। उपचार खर्च परिवारको सदस्यले पाउने। यदि म दुबईमा छु, मेरो बुवालाई पार्किन्सन भएको छ भने मेरो बुवाले 50,000 रकम उपचार खर्च बाबत पाउनु पर्यो, पाउनुहुन्छ बोर्डबाट चाहिँ। म विदेशमा छु भने कागजपत्र के चाहियो त भन्दा म विदेशमा छु भने मेरो श्रम स्वीकृतिको कागज चाहियो, मेरो पासपोर्ट कपी चाहियो, म र बुवाको नाता प्रमाणित हुनु पर्यो होइन, त्यो त हुनु पर्यो नि होइन। म चाहिँ कुन कम्पनीमा काम गर्छु त्यसको नाम हुनु पर्यो, अथवा मेरो बुवालाई कुन रोग लागेको हो भनेर अलिकति आधिकारिक हस्पिटलको रिपोर्ट हुनु पर्यो र सम्भव भएसम्म एउटा वडाको सिफारिस पनि भयो हुन्छ। त्यो कागजपत्रलाई हामी गाउँमै छौँ भने गाउँमा वडा कार्यालयमा लगेर बुझाए पनि भयो, त्यो वडा कार्यालयबाट बोर्डको कार्यालय आउँछ, नत्र भए हामी बोर्डको पाइपर्ने ठाउँमा छौँ भने बोर्डको कार्यालयमा बुझाए पनि हुन्छ। बुझाइसके पछाडि उहाँले त्यो फोटो भिडियोहरू हेर्नुहुन्छ, हाम्रो कागजपत्र हेरिसकेपछि बोर्डले र हाम्रो जो बिरामी हुनुहुन्छ जो बिरामी हुनुहुन्छ बिरामीकै खाता नम्बरमा 50,000 रुपियाँ उपचार खर्च बाबत जम्मा गरिदिनुहुन्छ। यो पनि प्राप्त गर्ने कुरा रह्यो एउटा कुरा चाहिँ। अर्को बुझ्नु भएको छ त्यो कुरा। अर्को जस्तो वैदेशिक रोजगारमा जाने कामदारको अङ्गभङ्ग भएमा अथवा बिरामी भएमा, यो पनि हुनसक्छ नि हैन, अङ्गभङ्ग भएमा अथवा बिरामी भएमा वैदेशिक रोजगारमा गएको कामदारको कोही अङ्गभङ्ग हुनुभयो अथवा बिरामी हुनुभएको खण्डमा नेपाल वैदेशिक रोजगार प्रवर्धन बोर्डको तर्फबाट बढीमा 7 लाखसम्मको रकम उपचार खर्च बाबत काम गर्न प्राप्त गर्न सक्नुहुन्छ। जस्तो काम गर्न सक्ने र नसक्ने अवस्थाको मूल्याङ्कन गरी वैदेशिक रोजगार बोर्डबाट 7 लाखसम्मको रकम प्राप्त गर्नुहुनेछ अङ्गभङ्ग अथवा बिरामी हुनेले। अनि अङ्गभङ्ग भनेको चाहिँ के होला बुझ्नुभएको छ? हो, अङ्गभङ्ग भनेको हजुरले के सोच्नु, ढाड भाँचिने, हात भाँचिने, खुट्टा भाँचिने यस्तो होइन है। जस्तो लस भएको हुनु पर्यो, जस्तो हात काटिनु, खुट्टा काटिनु, हातको औँलाहरू काटिनु, खुट्टाको औँलाहरू काटिनु, कान काटिनु, आँखाको ज्योति गुम्नु, यसरी बुझ्नुपर्छ। हात भाँच्यो भने पाएन, ढाड भाँच्यो भने पाएन, त्यसरी लस भएको हुनु पर्यो है। अङ्गभङ्ग त्यस अन्तर्गत पर्छ भने बिरामी कस्तो होला त? बिरामी जस्तो मुटु रोग, मृगौला रोग, क्यान्सर, मानसिक रोग र नसा सम्बन्धी रोगमा है त। कोही प्यारालाइज भएर आयो भने पाउँछ कि पाउँदैन होला सोच्नु होला। हो, त्यो नसा सम्बन्धीमा पऱ्यो पाइन्छ है। यी मध्ये एउटा रोगमा जस्तो मानौँ कसैलाई HIV भएर आयो भने पाइन्छ त? यौन रोगमा पाइएन है, फेरि त्यसरी याद गर्नु पर्यो, यौन रोगमा पाइएन, मुटु रोग, मृगौला रोग, क्यान्सर जस्ता, पार्किन्सन जस्ता नसा सम्बन्धी रोगमा पाइयो, अरूमा पाइएन है। जस्तो मानौँ कुनै अङ्गभङ्ग भएर कुनै कामदार नेपाल फर्किनु भयो अथवा बिरामी भएर नेपाल फर्किनु भयो भने नेपाल फर्किएको 45 दिनभित्रमा, नेपाल फर्किएको 45 दिनभित्रमा उहाँले के बुझाउनु पर्यो? कामदारले पासपोर्टको फोटोकपी बुझाउनु पर्यो, श्रम स्वीकृतिको कागज बुझाउनु पर्यो। अनि हामीलाई विदेशको हस्पिटल, विदेशमा त पक्कै पनि चेकअप गरेको त हुन्छ नि त होइन, हस्पिटलको रिपोर्ट त हुन्छ नि, त्यो हस्पिटलको रिपोर्ट बुझाउनु पर्यो। र नेपालमा आइसके पछाडि त्यसको भेरिफाई रिपोर्ट पनि खोज्नुहुन्छ है। त्यो विदेशबाट ल्याएको रिपोर्टहरू कुनै सरकारी हस्पिटलमा भेरिफाई गर्नुपर्छ, त्यो पनि एउटा रिपोर्ट खोज्नुहुन्छ, अथवा कहीँ चेकअप गराएर यो व्यक्तिलाई यो भयो भनेर एउटा प्रमाणित कागज हुन्छ, त्यो पनि बुझाए भयो, त्यो हस्पिटलको रिपोर्ट भयो। र भएसम्म एउटा ओडाको सिफारिस पनि भए राम्रो होइन। र विदेशबाट फर्किँदाको हवाई टिकट पनि चाहियो है, हवाई टिकट। र यो कागजपत्र लिएर गएर यदि वडा कार्यालयमा हुनुहुन्छ भने वडा कार्यालयमै बुझाउनु पर्यो। यदि हामी गाउँमै छौँ भने, यदि हामी राजधानीमै छौँ भने र वैदेशिक रोजगार बोर्डको कार्यालय अलिकति पाइ पर्ने ठाउँमा छ भने बोर्डको कार्यालय बुझाए पनि हुन्छ। मैले हजुरलाई सोधेछु नि है, बोर्डको कार्यालय कहाँ छ? नेपाल वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यालय कहाँ छ? हो, कहाँ छ अरे? महिलाहरूले झन् यो कुरा थाहा हुनुपर्छ, किनभने महिलाहरूले त यो पढेको 700 रुपियाँ दिनुभएको बापत त त्यो 700 रुपियाँ त बोर्डको कार्यालयबाट फिर्ता हुन्छ। त्यो पैसा फिर्ता लिनलाई उहाँ बोर्डको कार्यालय जानुभयो भने उहाँलाई फिर्ता हुन्छ, पुरुषलाई होइन है, फेरि महिलालाई मात्रै फिर्ता हुन्छ है। नेपाल वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यालय नयाँ बानेश्वर बबर महल अदालतको ठ्याक्कै अपोजिट साइडमा छ बोर्डको कार्यालय है। पाइपर्छ भने त्यहीँको कार्यालय लगेर कागजपत्र बुझाए पनि हुन्छ। अनि त्यहाँ लगेर बुझाउने, उहाँहरूले कागजपत्र हेर्नुहुन्छ नि त, साँच्चीकै बिरामी भएको हो कि होइन, श्रम स्वीकृति अब जस्तो फेरि होइन है, अब जस्तो कन्डिसनमा नि पाउने भन्ने कन्डिसन हुँदैन। जस्तो नम्बर 1 मा जो अङ्गभङ्ग भएर फर्किनु भयो, जो बिरामी भएर फर्किनु भयो भने उहाँ अङ्गभङ्ग र बिरामी हुने दिनसम्म श्रम स्वीकृतिको अवधि छ कि छैन भनेर हेर्नु पऱ्यो नि त होइन। 2 वर्षको श्रम स्वीकृति लिएर जानुभएको कामदार मानव 3 वर्षसम्म काम गरिरहनु भएको छ, त्यस्तो बेलामा कुनै दुर्घटना भएर हातै काट्यो भने पाइयो त? भनेको श्रम स्वीकृतिको महत्त्व कति रहेछ त?
अवधि काट्यो।
हजुर,
त्यो श्रम गरेको अवधि नानिसक्यो भने पाइएन।
पाइएन, पाइएन। त्यही भएर अहिलेको कन्डिसन के छ भने हामीले यस्तो कुराहरू बुझ्दै हुन्न, अनि ए 4 वर्ष छ 5 वर्षमा श्रम स्वीकृति किन लिनु पर्यो भनेर बस्नुहुन्छ। श्रम स्वीकृति हाम्रो नेपाल सरकारको नियमअनुसार हो, कम्पनी विदेशको कम्पनीले त श्रम स्वीकृति नलिए पनि हुन्छ, अनि लिनै पर्छ भन्ने त हुँदैन होइन, त्यो त हाम्रो लागि हो, हाम्रो नेपाल सरकारको नियमअनुसार हो त्यो चाहिँ हुने भनेको चाहिँ। त्यही भएर यदि श्रम स्वीकृति 2 वर्षको भन्दा नागेको छ त्यस्तो बेलामा पनि हामी काम गरिरहेको रहेछौँ, दुर्घटनामा परेर हात काटियो अथवा दुर्घटना भयो अथवा बिरामी हुनुभयो, कुनै घटना घटेको खण्डमा यो राहतको रकम पाइएन। त्यही भएर श्रम स्वीकृतिको अवधिभित्रमा हुनु पर्यो एउटा कुरा चाहिँ। नम्बर 2 मा कम्पनी छोडेर भागेर गएको हुनुहुन्न, अघि भनेको जस्तै कम्पनी यदि जुन कम्पनीमा काम गर्न जानुभएको हो त्यही कम्पनीमा काम गरिरहेको अवस्थामा यो अवस्था भएको हुन पर्यो। यदि छोडेर भागेर अन्त अन्तै गएर काम गर्नुभएको छ, त्यस्तो बेलामा दुर्घटना भयो, एक्सिडेन्ट भयो, हात काट्यो, बिरामी हुने भयो, आँखा फुट्यो, कान काट्यो भन्दा पाइएन हो। त्यही भएर कहिले पनि कम्पनी छोडेर भागेर काम गर्नु हुँदैन, नियमपूर्वक रूपमा बसेर काम गर्नुपर्ने हुन्छ। कामदारको अधिकार हो कम्पनी परिवर्तन गर्न पाइन्छ, तर नियमपूर्वक मात्रै परिवर्तन गर्नुहोला। यो सबैको लागि एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। श्रम स्वीकृति लिने बेलामा बिमा, कल्याणकारी र सामाजिक सुरक्षा कोषलाई पैसा तिरेको होइन, हो नि होइन? भनेको त्यो तिरेको भनेको कतिलाई? 2 वर्षलाई होइन? भनेको त्यो 2 वर्ष अवधिभरि तिर्न परेन। यदि पहिले अर्को कम्पनी परिवर्तन गरेर जानुभएको खण्डमा त नयाँ श्रम स्वीकृति निकालिन्छ, नयाँ श्रम स्वीकृति लिने खण्डमा त यो तिर्न परिहाल्यो फेरि। अथवा छुट्टी भएर नेपालै फर्किनु भयो मानव, छुट्टीमा नेपालै फर्किनु भयो भने नि नेपालबाट फर्किने बेलामा, नेपालबाट विदेश काम गर्न जाने बेलामा त श्रम स्वीकृति अवधि सिद्धिएको छ भन्दा जान पाइयो र पाइएन, त्यति बेला तिर्नु पऱ्यो फेरि। भनेको अवधिभित्रमा परेन, अवधि सकिसके पछाडि गर्नुपर्ने कामहरू हो कि यो चाहिँ। जस्तो उदाहरण एउटा कुरा, यसमा एउटा क्वेसन सोधिहालेँ है हजुरलाई एउटा क्वेसन सोध्छु, हजुरले याद गर्नुहोला। श्रम स्वीकृति सिद्धिन कति समय बाँकी हुँदा पुनः श्रम स्वीकृति लिन सकिन्छ? कसैलाई आइडिया छ? कसैलाई? मतलब 2 वर्षको श्रम स्वीकृति हुन्छ, हजुरले बुझिसक्नुभएछ भने श्रम स्वीकृतिको समय यति बाँकी रहँदैमा हजुरले पुनः श्रम स्वीकृति लिनुहोला है भन्ने नियम त होला नि त, छैन होला? ल, मैले क्वेसन गरेँ, एन्सर पनि आफै खोज्ने। कसरी खोज्ने भन्दा श्रम स्वीकृति अनलाइनबाट निक्लिने हो नि, जस्तो पहिलाको जस्तो यस्तो पासपोर्टमा पछाडि फ्याट्टै स्टिकर लाउने त होइन श्रम स्वीकृति, बुझ्नु भएको छ? अहिले त अनलाइनबाट प्रिन्ट गरेर यस्तो हात हातमा दिनुहुन्छ हामीलाई श्रम स्वीकृति, होइन? हो, श्रम स्वीकृतिको पेपर हाम्रो हातमा आउँछ। श्रम स्वीकृतिको पेपर लिँदा अन्तिममा लेखिएको हुन्छ, हजुरको श्रम स्वीकृति यति समय बाँकी रहँदैमा हजुरले पुनः गर्नुहोला भनेर लेखेको हुन्छ। मलाई थाहा छ नि, हजुरलाई पनि थाहा हुन्छ। हो, त्यो श्रम स्वीकृतिको पेपर लिगे पछाडि हजुरको हातमा आइसकेपछि मलाई सम्झेर त्यहाँ पढ्ने एन्सर पाइन्छ त्यहाँ है त, पाउनुहुन्छ है, म सबैले याद गर्नुहुन्छ त्यति बेला मलाई सम्झिनुहुन्छ है। हो, त्यहाँ लेखेको हुन्छ, पढ्ने कि नपढ्ने हेर्ने है त। हो, त्यहाँ एन्सर म हजुरलाई एन्सर भन्न पनि सक्छु, तर थोरै मैले वर्कआउट दिएको होमवर्कै हजुरहरूलाई त्यहाँ हुन्छ है त, याद गर्नु होला। श्रम स्वीकृतिको अवधि रहँदैमा भयो, यदि अवधि सिद्धिएको खण्डमा विदेशबाट पनि श्रम स्वीकृति लिन मिल्छ, अनलाइनबाट लिने भन्यो एम्बेसी गएर लिए नि भयो, अनलाइनबाट आफूले लिए नि भयो, नेपालमा कोही हुनुहुन्छ नेपालको रहनेहरूलाई कागजपत्र पठाएर श्रम स्वीकृति लिन नि मिल्छ है, यो चाहिँ समस्या छैन। ओके, यो चाहिँ अङ्गभङ्ग र मृत्यु बिरामी भएको खण्डमा चाहिँ श्रम स्वीकृतिको अवधिभित्रमा यो दुर्घटनाहरू भएको हुन पर्यो र कम्पनी छोडेर भागेर काम गरेको हुनु भएन। यो क्राइटेरियाभित्र परेको छ। कागजपत्र पनि सही छ भने वैदेशिक रोजगार बोर्डबाट, जस्तो मैले हजुरलाई के भनेको छु यहाँ भने, अघि मैले के भनेको थिएँ याद गर्नुभएको छ, बढीमा 7 लाखसम्मको रकम भनेको छु नि है, सम्मको भनेको छु नि है। यो कुरा बुझ्नु, जस्तो मानौँ कुनै एउटा कामदारले हातको एउटा औँला मात्रै गुमाएर आउनुभयो भने 7 लाख पाउनुहुन्छ होला त? पाउनुहुन्न। हो, मानौ कसैले दाहिने हातै गुमाएर आउनुहुन्छ भने, जस्तो उदाहरण कसैले एउटा हातको औँला मात्रै गुमाएर आउनु भएको छ भने 1 लाख मात्रै पाउन पनि सक्नुहुन्छ। जस्तो कसैले दाहिने हातै गुमाएर आउनु भएको छ भने उहाँले 2 लाख पाउन पनि सक्नुहुन्छ। कसैले दुइटै मृगौला फेल भएर आउनु भएको छ भने उहाँले 5 लाख पाउन पनि सक्नुहुन्छ, होइन? कसैले दुइटै आँखा गुमाएर आउनु भएको छ भने 7 लाख पाउन पनि सक्नुहुन्छ। भनेको अर्थ के भने बिरामीको काम गर्न सक्ने अवस्थाको मूल्याङ्कन गरी, बिरामीको अवस्था र रिपोर्टको मूल्याङ्कन गरी 7 लाखसम्मको रकममा कति रकम दिनको लागि उपयुक्त हुन्छ भनेर वैदेशिक रोजगार बोर्डको समितिले निर्णय गरेको रकमै बिरामी र अङ्गभङ्ग भएको व्यक्तिले पाउनुहुन्छ। जस्तो दुइटै अब क्यान्सरै भएर आउनुभयो भने 7 लाख पाउन पनि सक्नुहुन्छ, खुट्टाको एउटा औँला काटेर आएको छ भने 50,000 मात्रै पाउन पनि सक्नुहुन्छ। हो, त्यसरी अवस्थाको कन्डिसनको मूल्याङ्कन गरेर पाइन्छ है। त्यो चाहिँ मैले के भने बिमाबाट पाउने कुरा, कल्याणकारीबाट पाउने कुरा, यहाँबाट पाउने राहतका सेवाहरू र सामाजिक सुरक्षा कोषबाट पाउने कुराहरू रह्यो। मृत्यु भएको हकमा, अङ्गभङ्ग भएको हकमा, बिरामी अङ्गभङ्ग भएको हकमा र परिवारको सदस्यहरू बिरामी भयो। यो परिवारको सदस्यहरूको कुरामा चाहिँ अलिकति कन्फ्युजन हजुर के हुनुहुन्छ भने, जस्तो बिरामी अब जस्तो म विदेश गएँ, मै बिरामी हुनुहुन्छ, मै अङ्गभङ्ग हुनुपर्छ, अथवा म बिरामीलाई केही भएको खण्डमा मात्रै परिवारले पाउने होइन है। फेरि श्रम स्वीकृति लिएर गएको कामदार हुनु पऱ्यो कि, श्रम स्वीकृति लिएर गएको कामदारले पाउनु पनि त्यो राहतको सेवा हो, त्यो चाहिँ त्यो परिवारले पाउने हो, कामदारले पाउने होइन। यसरी प्रष्ट हुनुपर्छ है फेरि है। त्यो 6वटा रोगमध्ये एउटामा पाइयो है त। यहाँसम्म बुझ्नु भएको छ केही? बुझ्नु भयो नि है? अघि सोध्नु भएको थियो नि, केही पाइयो? केही आन्सर पाइयो? अब एउटा छ है बाँकी। जस्तो वैदेशिक रोजगारमा गएको कामदारको मृत्यु भएमा, अङ्गभङ्ग भएमा, अथवा बिरामी भएमा उक्त कामदारको छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्दछ। कसले होला? बोर्डबाटै हो। हो, हजुरलाई के याद गर्नु भने हामीलाई चाहिँ यो राहतको सेवाहरू, यो प्रक्रियाहरू कहाँ गएर गर्ने हो भनेर नसोच्नु होला। जहिले पनि दिमागमा के लिनु भने कल्याणकारी कोष भनेको वैदेशिक रोजगार प्रवर्धन बोर्ड हो। प्रवर्धन बोर्डको कार्यालय नयाँ बानेश्वर बौरमलमा छ भनेर मैले हजुरलाई प्रश्न गरेको छु। सबैले सेट गर्नु होला दिमागमा चाहिँ। ओके हो है। ल, मृत्यु भए र कुनै कामदारको विदेशमा मृत्यु भएको छ भने, अङ्गभङ्ग भएको छ र बिरामी हुनुभएको छ भने उक्त कामदारको छोराछोरीलाई छात्रवृत्ति पनि प्राप्त गर्नुहुँदो रहेछ अरे। यो सुन्नुभएको थियो? हो। कक्षा 1 देखि मानौँ, 1 नभनौँ, अहिले त शिशु नर्सरी पनि भनिन्छ होइन, शिशु नर्सरी पनि भन्छ, प्ले ग्रुप भन्छ होइन, मानौँ 1 देखि नै भनेर सजिलो हुन्छ भनेर 1 देखि 8 सम्म पढ्नको लागि यदि कुनै कामदारको विदेशमा मृत्यु भएको छ, अङ्गभङ्ग भएको छ, बिरामी हुनुभएको छ भने उक्त कामदारको छोराछोरीलाई 1 देखि 8 कक्षासम्म पढ्नको लागि वर्षको 10,500 रुपियाँ छात्रवृत्ति प्रदान गर्नुहुन्छ। अब जस्तो 9 कक्षादेखि 12 कक्षा, 12 कक्षा त अहिले माध्यमिक तह मानिन्छ होइन, 9 देखि 12 कक्षासम्म पढ्नलाई 12,500। यो चाहिँ के हो? मन्थली होइन नि, फेरि वार्षिक है। वार्षिक रूपमा सरकारी स्कुल पढ्नेले पनि पायो, बोर्डिङ स्कुल पढ्नेले पनि पायो र छोराले नि पाउनुभयो, छोरीले नि पाउनुभयो, दुवैले पाउनुभयो, सबैले पाउनुभयो है। छोराले नि पाउनुभयो, छोरीले नि पाउनुभयो, सबैले पाउनुभयो, दुवैले पाउनुभयो। सरकारी स्कुल पढ्नेले नि पायो, बोर्डिङमा पहिला सरकारी स्कुलमा पढ्नेले पाउँथ्यो, अहिले त बोर्डिङले नि पाउँछ। अब छोराछोरीलाई बोर्डिङ पढाउनु भनेर आमा बुवा विदेश जाने होइन, सरकारले मात्रै पढाउनु दिनेको त भएन, त्यही भएर बोर्डिङ स्कुलले नि पाउनुहुन्छ र वार्षिक रूपमा पाउनुहुन्छ यो चाहिँ। र यदि मृत्यु कागजपत्र के चाहियो भने मृत्यु भएको कागजपत्र, मृत्यु दर्ता, मृत्यु भएको व्यक्ति र जसले यो रकम लिनुभयो छात्रवृत्ति रकम छोरा अथवा छोरी, मृत्यु भएको व्यक्ति र छोराछोरी बिचको नाता प्रमाणित हुनु पर्यो, छोराछोरीको जन्म दर्ता हुनु पर्यो, ओडाको सिफारिस हुनु पर्यो, ओडाको सिफारिस हुनु पर्यो, स्कुलको सिफारिस हुनु पर्यो। यो कागजपत्र लिएर ओडामै स्कुलमा लगेर बुझाउने, स्कुलले जिल्ला शिक्षा कार्यालयमा लानुहुन्छ, जिल्ला शिक्षाले बोर्डको कार्यालय लानुहुन्छ, बोर्डको कार्यालयले साँच्चीकै मृत्यु भएको हो कि होइन, साँच्चीकै अङ्गभङ्ग भएको हो कि होइन, साँच्चीकै बिरामी भएको हो कि होइन, अलरेडी थाहा हुन्छ नि होइन र? थाहा कसरी हुन्छ भन्नु त? हो, अगाडिको केसेसहरू छ नि, मैले भनिरहेको छु त होइन, अगाडिको केसेसहरू यदि मृत्यु भएको हकमा त मृत्यु हुँदाको रकम लिन गएको हुन्छ नि, कागजपत्र त्यहीँ एप्लाई भएको हुन्न, अनि अङ्गभङ्ग र बिरामी भएको हकमा नि कागजपत्र पहिल्यै एप्लाई भएको हुन्न त, हुन्छ नि होइन? हो, त्यसरी मूल्याङ्कन गरेर रिसर्च गरिसके पछाडि कति रकम दिने भनेर बोर्डले निर्णय गरेपछि जिल्ला शिक्षालाई भन्नुहुन्छ, जिल्ला शिक्षाबाट वार्षिक रूपमा प्राप्त गर्नुहुन्छ उहाँको छोराछोरीले चाहिँ छात्रवृत्ति रकम। 12 कक्षासम्म पढ्नलाई वर्षमा एकचोटि, फेरि महिनै पछि होइन है। यो चाहिँ प्रत्येक माघको पुसको माघको मसान्तभित्रमा यो कागजपत्रहरू बोर्ड जिल्ला शिक्षा कार्यालय पुगिसकेको हुनुपर्छ है। त्यसको लागि चाहिँ यो चाहिँ माध्यमिक तह 12 क्लास पढ्नेसम्मको लागि भयो होइन त। अब 12 कक्षाभन्दा माथि पाउँछ के छ? पाउँछ पाउन्न होला। 12 कक्षाभन्दा माथि ब्याचलर तह भन्छौँ है, डिप्लोमा तह भन्छौँ है, होइन? यदि कुनै कामदारको वैदेशिक रोजगारमा गएर मृत्यु भएको छ, अङ्गभङ्ग भएको छ र बिरामी हुनुभएको छ भने उक्त कामदारको छोराछोरीले ब्याचलर तहमा कृषि, नर्सिङ र इन्जिनियर, तिनवटा विषय है, अरू होइन, अरू धेरै होइन, कृषि, नर्सिङ र इन्जिनियर पढ्न चाहनुहुन्छ भने फुल छात्रवृत्ति बोर्डबाट प्रदान गर्नुहुन्छ। मृत्यु भएको, अङ्गभङ्ग भएको र बिरामी भएको कामदारको छोराछोरीलाई ब्याचलर पढ्नको लागि तिनवटा विषय, अरूमा होइन, यति मात्रै विषयमा। ओके, अब सबैको छोराछोरीहरू पढेको हुन्छ भन्ने सारा नपढ्ने पनि हुनुहुन्छ नि होइन? नपढ्ने छोराछोरीहरू लागि अब जस्तो अन्य सिपमूलक तालिमहरू हुन्छ नि, electrician, plumber, carpenter, cook, mason, cutting, boarding, सिलाइ तालिम सबै, यो पनि वैदेशिक रोजगार बोर्डबाट नपढ्ने छोराछोरीहरूको लागि यो पनि सिटिइभिटीको समन्वयमा बोर्डले प्रदान गर्नुहुन्छ। यो पनि एउटा सेवा हो। हजुर, ठिक छ। कस्तो लाग्यो? टपिक त नराम्रो छ तैपनि भन्नु पऱ्यो है, नराम्रो छैन त टपिक?
जे होस्, यो सेवा चाहिँ कसैलाई लिन नपरोस् भन्ने अपेक्षा गर्छु म सधैँ होइन। अब यो समस्याहरू नै धेरै हुने गएको कारणले गर्दा अब यो वैदेशिक रोजगारमा जाने मृत्यु भएको सङ्ख्या पनि एकदमै बेसी छ, अङ्गभङ्ग र बिरामी हुनुभएको नि। अहिले त हामीलाई अब अहिले त केही परेको छैन, जीवन मजाक जस्तो लाग्छ, सामान्य जस्तो लाग्छ, परिस्थिति जस्तो पनि आउन सक्छ। त्यो खण्डमा हुन त हामीलाई 7 लाखले, 2 लाखले, 5 लाखले जीवनै फिर्ता आउने त होइन, शरीरै फिर्ता आउने त होइन, आफन्तै फिर्ता आउने त होइन, तर पनि उहाँहरूले हामीले बुझाएको रकमबाट अथवा हामीले तिरेको रकमबाट चाहिँ बोर्डबाट पाउने, बिमाबाट पाउने पनि आर्थिक सहायता मात्रै हो। हुन त जीवन हुने, जीवनमा सबै कुरा परिपूर्ण हुने होइन, सहायता मात्रै हो। यो गर्दै बापत हुने सकभर यो सेवा राहतहरू केही पनि लिन नपरोस्।